दिनको लागि एकदमै प्रयास कोसिसमा छु म पनि। र यसै गरी म पनि अब किडनीको बिरामी हो, म पनि किडनीको औषधि खाइरहेको थिएँ, तर अहिले पहिलाको भन्दा धेरै कम औषधि छ। मेरो किडनीको औषधि पनि अब कमै भएको छ। अब डक्टरले पनि, म जान्छु काठमाडौँ नै जाने हो जचाउन, काठमाडौँको डक्टरले के भन्नुभयो भने, म्याडम तपाईँले के गर्नुहुन्छ, घरमा एक्सर्साइज पनि छ के, तपाईँको धेरै राम्रो भइसकेको छ त, अब लगभग आउनु पर्दैन कि भनेर पनि भन्ने गर्नुभयो। मैले फेरि पनि होइन सर, किन म त यहीँ सन्चो भएको, म यहीँ आउँछु भन्दाखेरि हुन्छ, त्यस्तो विश्वास नलाए अब फेरि एक वर्ष डेढ वर्षमा जचाउनको लागि मात्रै आउनु होला, नै खासै पर्दैन भन्ने पनि उहाँले त्यस्तो भन्दाखेरि मलाई एकदम खुसी भएको छु, खुसी पनि लाग्यो। मैले यो प्रोडक्ट युज गरेको पनि अहिले 8 महिना भयो भन्दै अब मैले गाउँघरमा आफन्तजनले अब घर फ्यामिली परिवारमा पनि सबैले यही युज गरेका छौँ। उहाँहरूले पनि एक दुईजनाले भन्नुभएको छ यो राम्रो रहेछ दिदी, फेरि सकियो भने मैले हजुरसित कन्ट्याक्ट गर्छु है भनेर पनि भन्नुभएको छ। म खुसी भएको छु कि त्यसको लागि पनि हुन्छ। अनि पहिला त एक दुईजना एकदमै आउन पनि गाह्रो मान्नुभएको थियो, अहिले चाहिँ उहाँले खानुभयो, यो जिउरो एकदम बाक्लो भएको थियो अरे उहाँको, अनि जिउरो एकदम पातलो हुने, अनि यो छातीहरू पनि एकदम भारी हुने, खोक्दाखेरि कफहरू ननिस्कने गर्थ्यो। यो खाइसकेपछि 2 एन्ड ब्ल्याक कफी खाइसकेपछि कफहरू पनि राम्रोसित बाहिर जाने, अनि फेरि यो बाक्लेको जिउरो पनि एकदम राम्रो भयो मलाई भनेर पनि उहाँले भन्दा एकदम म खुसी भएँ कि फेरि। र अरू पनि फेरि दुई तिनजनाले पनि अब मलाई हात गोडा दुखिरहेछ के गर्ने हो भनेर पनि सोध्नु भएको छ। त्यसको लागि पनि मैले अब उहाँलाई पनि जानकारी दिइरहेको छु। मैले अब खाएर लागेको चाहिँ उहाँलाई पनि अब यो मसाज तेलहरू अब ढाडहरू जोर्नीहरू दुख्ने अनि कपालहरू पनि दुख्नेमा पनि सन्चो हुन्छ भन्ने राम्रो हुन्छ यो तेलहरू। र अब मैले भन्ने कुरो त यति नै हो। अब मभन्दा अगाडि सरहरूले धेरै कुराहरू राम्रोसँग बुझाएर जानुहुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Happy good morning.